महिला मुक्ति आन्दोलनमा आफूलाई सशक्त रूपमा अगाडि ल्याउनु भएको छ। साहित्यका रूपमा विभिन्न कालखण्डमा महिलाहरूलाई चेतनशील कसरी बनाउने भनेर हिँड्नुभएको व्यक्तित्व आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यस्तै मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, उपस्थित आदरणीय महिला दिदीबहिनीहरूमा सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल।
हरितालिका यो तीजले तपाईहरूमा एकताबद्ध रहने एउटा सन्देश दिएको छ। यो शान्ति र समृद्धिको लागि राष्ट्रलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि यो तीजले एउटा सन्देश दियोस् भन्ने हाम्रो चाहना छ। र तपाईहरूलाई यो भाषणभन्दा पनि तपाईहरूको अहिलेको यो जुन कार्यक्रम रमाइलो गरेर आफ्ना दुःख सुखका कुराहरू एक आपस संस्कारलाई तपाईहरूले कुनै पनि दूषित किसिमले यो प्रदूषण हुन नदिकन यसलाई सभ्य तरिकाबाट अगाडि लिएर जानुहुन्छ भन्ने सोच हाम्रो छ। र यसमा हामीहरूले पुरुषहरूले वास्तवमा यो जुन महिलाहरूलाई समान अधिकारका कुराहरू आएका छन्, अझ पनि यो समाजमा यी कुराहरू पुग्न सकिरहेका छैनन्। यस कुराहरूमा म जहाँ पनि मैले भन्ने गरेको छु, हामीले गर्न पर्ने कामहरू के के हुन सक्छ, म तपाईँहरूसँग छु। र नेपाली कांग्रेस, अझ म नेपाली कांग्रेसको एउटा कार्यकर्ता भएको नाताले म तपाईँहरूलाई भन्न चाहन्छु कि नेपाली कांग्रेस तपाईँहरूसँग छ। र अहिले जुन किसिमको विकृतिहरू समाजमा छन्, जुन विभिन्न महिला हिंसाका कुराहरू आइरहेका छन्, महिला हिंसा भइरहेको छ देशमा, त्यो पनि आज यो तीज कार्यक्रम जुन मनाउँदै गर्दा त्यसको पनि अन्त्य होस् भन्न म चाहन्छु। र एउटा सभ्य समाज, एउटा निर्मल समाज, एउटा कञ्चन समाज निर्माण होस्, जसमा सबै महिला पुरुष मिलेर रहन सकुन्, एउटा किसिमको सन्देश यो देशबाट जान सकोस्। आजको दिन म अब धेरै कुराहरू, धेरै भाषण तपाईँहरूको बिचमा भन्न चाहन्न। तपाईँहरूको यो कार्यक्रमको सफलताको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। जय नेपाल।